अब यो सार्वजनिक क्षेत्रको लेखामान भनेको के हो भन्ने कुरा हेरौँ है। यसलाई क्लियर हुन्छौँ आज। सबसे पहिला हामी सार्वजनिक क्षेत्रको लेखामान, सार्वजनिक भनेको के हो भन्दाखेरि पब्लिक, पहिला त्यहाँ लेखेको भन्दा पहिला यता हेर्नुहोस्, पब्लिक पी सेक्टर क्षेत्र, पब्लिक सेक्टर एकाउन्टिङ, लेखा भनेको एकाउन्टिङ, मान भनेको स्ट्यान्डर्ड, PSAS, यति सबसे पहिला जान्नुपर्नेछ। पब्लिक सेक्टरको एकाउन्टिङ स्ट्यान्डर्ड, पब्लिक सेक्टरको एकाउन्टिङ स्ट्यान्डर्ड, यो भित्र हामीले दुईटा हेर्छौँ, एउटा इन्टरनेसनलको IPSAS अनि अर्को नेपालको, त्यो के NPSAS, NPSA अनि S, IPSAS अनि NPSAS। बुँदा है, मैले पहिलो बुँदा के भने भन्दाखेरि ल हेर्नुहोस् त, सार्वजनिक क्षेत्रको लेखामान भन्नाले सार्वजनिक लेखाको लेखाङ्कन, ल हेर्नुहोस् है, सार्वजनिक लेखाको पहिला यसलाई पनि अझै हटाएर यसमा चाहिँ एकदमै क्लियर हुन जरुरी छ है। आजको यसमा चाहिँ इरेज सबै गरौँ। ल सार्वजनिक क्षेत्रको लेखामान भनेको के हो भन्दाखेरि सार्वजनिक क्षेत्र भनेको त सरकारी क्षेत्र हो, त्यसको लेखाको लेखाङ्कन, लेखाको के के गरिन्छ भन्दा खास गरी तिनवटा चिज हुन्छ है लेखामा। के के गरिन्छ भन्दा एउटा आम्दानी हुन्छ, अर्को खर्च हुन्छ, अर्को वित्तीय विवरण हुन्छ। आम्दानी, खर्च र वित्तीय विवरण। त्यो आम्दानी र खर्चको के गरिन्छ भन्दा लेखाङ्कन गरिन्छ, लेखाङ्कन गरिन्छ नि, लेखिन्छ, डाटा राखिन्छ, एकाउन्टिङ गरिन्छ अनि वित्तीय विवरण या वित्तीय प्रतिवेदन बनाइन्छ। यो लेखाङ्कन र वित्तीय प्रतिवेदनलाई सुव्यवस्थित र नियमन गर्नका लागि लेखामान बोर्डबाट व्यवस्थित वा सिफारिस गरिएको लेखामान वा तत्सम्बन्धी निर्देशिका नै सार्वजनिक क्षेत्रको लेखामान हो भनेर भन्न सकिन्छ के। अब यो लेखामान बोर्ड पनि एकछिनमा एक्सप्लेन गरौँला, यता पनि अहिले गइहाल्नु परेन, एकछिन आउँछ नै हो। पहिला के बुझ्नु पर्यो भन्दाखेरि पब्लिक सेक्टरको एकाउन्टिङको स्ट्यान्डर्ड हो भनेर बुझ्नु पर्यो के। पब्लिक सेक्टरको एकाउन्टिङ स्ट्यान्डर्ड के हो भन्दा पब्लिक सेक्टरको एकाउन्टिङमा के कस्ता कामहरू गर्नुपर्छ, त्यसका नियमहरू के के हुन्, त्यसका भ्यालुजहरू के के हुन् भन्ने चिज नै सार्वजनिक क्षेत्रको लेखामान हो भन्ने पहिलो बुँदा। अब यो बुँदालाई सेकेन्डले अझै क्लियर गर्छौँ। सार्वजनिक क्षेत्रको लेखाङ्कन तथा प्रतिवेदन कार्यालय, अघि पनि भनेको थियौँ नि, एकाउन्टमा के हुन्छ भन्दाखेरि लेखाङ्कन गरिन्छ, आएको पनि लेखाङ्कन हुन्छ र खर्चको पनि लेखाङ्कन हुन्छ, आएको पनि हुन्छ खर्चको पनि हुन्छ, दुवै चिजको लेखाङ्कन गरिन्छ अनि त्यो लेखाङ्कन गरेको चिज सँगसँगै पछि प्रतिवेदन पनि गरिन्छ। यी दुईटा कामलाई चाहिँ मार्गदर्शन गर्न, त्यसलाई मार्गदर्शन गर्ने आधारहरू, त्यसलाई मार्गदर्शन गर्ने मान्यताहरू या मापदण्डहरू, यो जे भए पनि त्यसलाई नै हामी सार्वजनिक क्षेत्रको लेखामान भन्छौँ भनेर भन्यौँ है। सार्वजनिक क्षेत्रको लेखामान त्यसलाई भन्यौँ हामीले। ओके, ल अब तेस्रो स्टेटमेन्टले अझै क्लियर गर्यो होला जस्तो लाग्छ। लेखामानले लेखा सम्बन्धी विभिन्न कार्य सञ्चालनका मानक स्तर तथा कार्यविधिगत मापदण्डहरू तोक्छ के। यसले खास गरी मानक स्तरहरू, कार्यविधिगत भनेको यसले के गर्छ भन्दाखेरि त्यसका कानुनहरू के हो त, त्यसमा के फलो गर्नुपर्छ त, त्यसको मापदण्ड के हो, त्यसको रोडम्याप के हो, त्यो हिँड्ने कसरी हो भन्ने चिज यसले यकिन गर्छ सार्वजनिक क्षेत्रको लेखामानले भनेर हामीले तिनवटा बुँदामा त्यो भन्यौँ। अब चौथो बुँदामा आइसकेपछि ल हेर्नुहोस् है, अघि पनि मैले भनिसकेको थिएँ, यहाँनिर हेरौँ, चौथो बुँदालाई अझै क्लियर बनाउँ। के भन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा International Public Sector Accounting Standard, अघि भनेको थियौँ नि, PSAS को अगाडि यदि इन्टरनेसनल छ भने IPSAS इप्सास भयो र नेपालमा लेखामान बोर्डद्वारा, अघि पनि यो लेखामान बोर्ड आइरहेको थियो, एकछिनमा यो क्लियर हुन्छौँ कहाँ छ के हो यो भन्ने कुरा। लेखामान बोर्डद्वारा विकास गरिएको Nepal Public Sector Accounting Standard या नेप्सास नै सार्वजनिक क्षेत्रका लेखामान हुन् भनेर हामी पहिलो बुँदामा पहिलो स्लाइडमा क्लियर भयौँ। यो पहिलो स्लाइडलाई फेरि एकचोटि बुझ्नु त यसलाई, ल यसलाई म इरेज पनि गरिसकेँ। यसमा खास गरी सार्वजनिक क्षेत्रको लेखामान भनेको पब्लिक, सार्वजनिक भनेको पब्लिक, क्षेत्र भनेको सेक्टर, लेखा भनेको एकाउन्ट, मान भनेको स्ट्यान्डर्ड, सार्वजनिक क्षेत्रको लेखामान PSAS। अब यो PSAS भनेको के हो भन्दा लेखाको लेखाङ्कन र वित्तीय प्रतिवेदन कस्तो बनाउने, कुन फर्मेटमा बनाउने, या त्यसका निर्देशिका के हुन्, त्यसको मापदण्ड के हो, त्यो कसरी गराउनुपर्छ, त्यसको कानुन के हो भन्ने चिज नै हो नि त यो बुझ्नलाई। अब यो चाहिँ दुईटा भयो, एउटा इन्टरनेसनल रूपमा सबैले मानेका इप्सास भयो, अनि अर्को फेरि नेपालमा हामीले त्यसैलाई इप्सासलाई मानेर त्यसलाई आधार मानेर नेप्सास, दुईटा चिज हामी इप्सास र नेप्सास दुईटाको कुरा गर्छौँ। यो चाहिँ सार्वजनिक क्षेत्रको लेखामानमा पहिलो स्लाइड यति भनिसकेपछि क्लियर भयो होला। यो स्लाइडमा मैले अरू केही भनेन, यी माथिका तिनवटा बुँदा जसरी लेखे पनि हुन्छ भनेको यति चाहिँ जान्नु पर्यो कि सार्वजनिक क्षेत्रको लेखामानलाई बुझे मात्रै पुग्यो। सरकारी कोषको, सरकारी लेखाको, सरकारी कारोबारको के गर्ने, लेखाङ्कन गर्ने र वित्तीय प्रतिवेदन तयार गर्ने, दुईटा चिज गर्नलाई लेखाङ्कन र वित्तीय प्रतिवेदन, यी दुईटा काम गर्नलाई चाहिँ एउटा स्ट्यान्डर्ड, एउटा भ्यालु, एउटा नर्म्स बनाइन्छ, त्यही नै हो लेखामान। त्यो कतिवटा कुरा गर्छौँ आज हामी, दुईवटा, एउटा IPSAS international public sector accounting standard अनि NEPSAS Nepal public sector accounting standard. यति भइसकेपछि पहिलो स्लाइड क्लियर भयो मलाई लाग्छ है। ल पक्कै बुझ्नुभयो होला पहिलो स्लाइड चाहिँ। अब हामी दोस्रोमा जाउँ, यसको स्क्रिनसट गर्नुहोस्। यति चिज चाहिँ लेखी पनि सक्नुभयो होला, बुझी पनि सक्नुभयो होला। सुरुका तिनवटा बुँदामा त्यति धेरै कुराहरू छैन, त्यो नाम जे हो त्यसको काम त्यही हो भन्ने जान्नु पर्यो। सार्वजनिक क्षेत्रको लेखामान, पब्लिकको सेक्टरको एकाउन्टिङको स्ट्यान्डर्ड। ल अब अर्को स्लाइड है त। अब अघि भर्खर भन्यौँ नि इप्सास र नेप्सास कसरी हो, के हुन् भन्ने बेला सबभन्दा पहिला है अझै बुझ्नुपर्ने चाहिँ यहाँ छ अलिकता, त्यसपछि यो अलिकता टेक्निकल कुरा जस्तो पनि छ। ल हेर्नुहोस् है, यहाँनिर हेर्ने बेला एउटा संस्थाको नाम याद गर्नुपर्नेछ, IFAC, International Federation of Accountants, IFAC, IFAC भनौँ न, IFAC, International Federation of Accountants, IFAC कहिले खुलेको हो? 1977मा। यो त्यति नचाहिएला। यो एउटा आइएनजिओ हो। यसको एउटा स्वायत्त अङ्ग चाहिँ इप्सास बोर्ड भन्ने हुन्छ, त्यसको बोर्ड नै छ इप्सास बोर्ड। इप्सासको फुल फर्म हामीलाई थाहा भइहाल्यो, International Public Sector Accounting Standard Board. IPSAS board भन्ने चाहिँ कसको संस्था रहेछ, कसको अङ्ग रहेछ भन्दा आइएफएसी को रहेछ, इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट्सको हो। यही इप्सास बोर्डले इप्सास बनाउँछ। आज हामीले त इप्सास पढिरहेका छौँ नि, इप्सास अघि भर्खर भन्यौँ नि, International Public Sector Accounting Standard कसले बनाउँदो रहेछ? इप्सास बोर्डले बनाउँदो रहेछ। त्यो इप्सास बोर्ड चाहिँ कसको अङ्ग हो भन्दाखेरि आइएफएसी को अङ्ग हो, आइएफएसी को। यो आइएफएसी का चारवटा अङ्ग, चार कि पाँच, चारै जस्तो लाग्छ मलाई, यसमा छन् के। जस्तै एउटा के पनि छ भन्दाखेरि एकाउन्टिङ बोर्ड त यो भयो एकाउन्टिङसँग रिलेटेड, अर्को चाहिँ अडिटिङसँग रिलेटेड बोर्ड छ एउटा अडिटिङसँग। त्यस्तै यसको एउटा बोर्ड चाहिँ एवारनेससँग रिलेटेड छ, एकाउन्टिङको एवारनेस। त्यस्तै अर्को समथिङ केसँग रिलेटेड, तिन चारवटा, यसका चारवटा जस्तो लाग्छ मलाई है, हेर्नु होला, चारवटा जति बोर्ड हुन्छ। त्यो बोर्डमध्ये एउटा स्वायत्त बोर्ड, त्यसको एउटा स्ट्रङ बोर्ड चाहिँ इप्सास बोर्ड हो। अरूतिर हामी जानु परेन, हामीले इप्सास बोर्ड जान्नुपर्ने हुन्छ। हो, त्यो इप्सास बोर्डले इप्सास चाहिँ बनाउँछ मात्र पनि भन्यो। अब यति मात्र भनेर पनि भएन के, किन भन्दा यो इप्सास बोर्डले इप्सास के को आधारमा बनाउँछ भन्दा कहाँ यसको आधार हुन्छ भन्दा फेरि अर्को संस्था बुझ्नु पर्यो है। यो स्लाइड अलिकता बुझौँ। अर्को संस्था एउटा छ आइएएसबी भन्नेको छ, आइएएसबी भन्ने छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड भन्ने छ। ल ध्यान दिनुहोस्, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड, यो अर्को संस्था छ। यसले चाहिँ के निकाल्छ भन्दाखेरि International Financial Reporting Standard IFRS निकाल्छ यसले। यो आइएफआरएस निकाल्छ र यही आइएफआरएस को प्रतिवेदनमा आधारित रहेर इप्सास बोर्डले इप्सास बनाउँछ। भनेको पहिला चाहिँ यसको बेस भनेको आइएफआरएस रहेछ है, अलिकति ध्यान दिनु, यो आइएफआरएस रहेछ। यो आइएफआरएस पहिला, यो आइएफआरएस किन हामीले फोकस गरिरहेछौँ भन्दाखेरि यो आइएफआरएस को आधारमा इप्सास बोर्डले इप्सास बनाउँछ। अब यो आइएफआरएस र इप्सासमा के फरक छ त भन्दाखेरि ध्यान दिनुहोस् है, यो ठ्याक्कै चार्टर्ड एकाउन्टले पढ्ने कुरा हामी आज पढ्दैछौँ है, यो एकाउन्टेन्टको कुरा हो, खासमा चार्टर्ड एकाउन्टेन्सीमा पढाइ हुने कोर्स हो।
त्यहाँ आइएफआरएस र इप्सास बीचको डिफ्रेन्स नै पढ्नुपर्छ। आज चाहिँ हामीले त्यस्तो पढ्दैनौँ, हामीलाई त्यति धेरै डेप्थमा सोध्दै सोध्दैन यो कन्टेन्ट। आइएफआरएस चाहिँ कस्तो बनाउँछ भन्दाखेरि यो खास आइएफआरएस भनेको एकाउन्टिङको स्ट्यान्डर्ड त हो, रिपोर्टिङको स्ट्यान्डर्ड त हो। यो आइएफआरएस चाहिँ खास गरी चाहिँ प्राइभेट सेक्टर, पब्लिक सेक्टरको एकाउन्टिङ हो के भनेको। यसमा प्राइभेट र पब्लिक सेक्टर नभनौँ, प्राइभेट सेक्टर निजी क्षेत्र कम्पनीहरूको स्ट्यान्डर्ड हो। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि नाफामुखी हुन्छ नि कम्पनीहरू, पसलहरू, त्यो नाफामुखी हुने चाहिँ आइएफआरएसको थ्रुबाट जान्छन् भने नाफामुखी नहुने भनौँ न राज्यको जहाँ चाहिँ लोक कल्याणकारी हुनसक्छ या लगानी गर्छ ती चाहिँ इप्सासबाट आउँछन्, इप्सास बोर्डले बनाउँछ भनेर यो स्लाइड यति कुरा क्लियर हुनुभयो भने नेप्सास र इप्सास भन्दा बित्तिकै कसैले सोधिहाल्यो भने तपाईँले ठ्याक्कै लेख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, ए आइएफएसीमा के, आइएफएसीको एउटा के हुन्छ, इप्सास बोर्ड हुन्छ। ए आइएफएसीको एउटा इप्सास बोर्ड हुन्छ, आइएफएसी। अब ध्यान दिनुहोस् है, आइएफएसीको के हुन्छ, इप्सास बोर्ड भनेको इफ, ध्यान दिनुहोस् है, स्टोरी यस्तो पनि भन्न सकिन्छ, इफ एसीलाई चाहिँ यदि एसी चाहिँ आइपिएसलाई इन्डियन पुलिस अफिसर भन्छौँ नि, आइपिएसको तयारी गर्छ नि हो। If AC चाहिँ आइपिएसलाई दिए जस्तै, आइपिएएज, एज भनेको त त्यस्तै भनेको हो नि त, एज। If AC चाहिँ आइपिएसलाई दिए जस्तै आइएएसलाई, यहाँ फेरि के छ, आइएएसलाई बी, आइएएसलाई बोल्ड तरिकाले दियो भने चाहिँ के हुन्छ भन्दाखेरि आरएस बन्छ, if RS बन्छ भनेर याद गर्न सकिन्छ है। ल हेर्नुहोस् त, if AC भनेको आइएफएसी, आइएफएसी भित्र के रहन्छ, इप्सास बोर्ड रहन्छ, आइपिएसएस बोर्ड, इप्सास बोर्ड रहन्छ। त्यो इप्सास बोर्डले के बनाउँछ, इप्सास बनाउँछ। अनि त्यो इप्सास चाहिँ के को आधारमा हुन्छ, के को प्रतिवेदनमा आधारित हुन्छ भन्दा आइएफआरएसको प्रतिवेदनमा। यो आइएफआरएस चाहिँ कसले बनाउँछ भन्दाखेरि आइएएसबीले बनाउँछ। आइएएसबी भनेको international accounting standard board, international accounting standard board. यति भनेपछि त बुझ्नुभयो कि जस्तो लाग्छ है मलाई। यसलाई फेरि एकचोटि म काट्छु, लगभग बुझ्नुभयो होला भनेको। ए अझ उल्टोतिरबाट तलतिरबाट गए पनि हुन्छ कि, अझ यहाँदेखि गए पनि हुन्छ। आइएएसबी भन्ने छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड, त्यसले चाहिँ के बनाउँछ, आइएफआरएस बनाउँछ। यो आइएफआरएस चाहिँ सबै कानुन, सबै एकाउन्टिङको, खास गरी बिजनेस एकाउन्टको भन्छ कि, बिजनेस एकाउन्टको लागि डिल गर्नको लागि आइएफआरएस बनाएको हुन्छ। यही आइएफआरएसको आधारमा रहेर आइएफएसी भन्ने संस्थाभित्र इप्सास बोर्ड हुन्छ। त्यो इप्सास बोर्डले चाहिँ यही आइएफआरएसको रिपोर्टको आधारमा इप्सास बनाउँछ। यति हो यो स्लाइडमा जति म अहिले अघिदेखि कराए पनि बुझ्नुपर्ने यति हो। ल पक्कै बुझ्नुभयो होला। ल यति बुझेपछि हुन्छ। अर्को स्लाइडमा जाउँ है त। ल स्क्रिनसट लिनुहोस्। अब हामी आइएफएसी पनि बुझ्यौँ र इप्सास बोर्ड पनि बुझ्यौँ। खास गरी हाम्रा रिलेटेड चाहिँ यही दुईटा हुन्, तर यिनीहरूले के को आधारमा बनाउँछन् भन्ने बेला हामी तलका दुईटा संस्था आइएएसबी र आइएफआरएस दुईटा चिज जान्यौँ। ल अर्को स्लाइड। अब इप्सास र नेप्सासको कुरा गर्ने बेला अब यो दुईटा सुरुको बुँदा अघिकै हो है, भनेको आइएफएसी को एउटा अङ्ग इप्सास बोर्ड हो, इप्सास बोर्डले चाहिँ इप्सास बनाउँछ। यहाँसम्म त हामीलाई थाहा भइसक्यो, अघि कुरा गरिसक्यौँ नि। अब नेपालमा चाहिँ के हो त भन्दाखेरि नेपालमा एउटा बोर्ड छ जसको नाम के हो भन्दा नेपाल लेखामान बोर्ड, खास गरी लेखामान बोर्ड भन्ने एउटा बोर्ड छ। यो लेखामान बोर्डले चाहिँ केसको आधारमा, इप्सासको आधारमा रहेर नेपालको सार्वजनिक क्षेत्रको लेखामान बनाउँछ, नेपालको सार्वजनिक क्षेत्रको लेखामान बनाउँछ, जसलाई हामी नेप्सास भन्छौँ। इप्सासमा 41वटा लेखामानहरूलाई अङ्गीकार गरिएको छ भने नेप्सासमा 26वटा लेखामानहरूलाई अङ्गीकार गरिएको छ। भनेको त्यसका स्ट्यान्डर्डहरू चाहिँ 41वटा छन्, नेप्सासमा चाहिँ त्यही 41 मध्ये 26वटालाई हाम्रो आफ्नो तरिकाले प्रयोग गरेका छौँ। ल यहाँ 26वटा, इप्सासमा कतिवटा, 41वटा, 41वटा र 26वटा भन्ने हामीले यहाँनिर जान्यौँ। अब त्यसपछि नेपाल चार्टर्ड एकाउन्टेन्ट ऐन 2053 को 15 कमा नेपाल लेखामान बोर्डको व्यवस्था गरिएको छ। अब अघिदेखि हामीले लेखामान बोर्ड, लेखामान बोर्ड भनिरहेछौँ नि, त्यो लेखामान बोर्ड चाहिँ कहाँ रहेको छ त भन्दाखेरि, कहाँदेखि आएको कुरा हो त लेखामान बोर्ड भन्दा यी नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन 2053 को 15 को कमा लेखामान बोर्ड छ। यी 15 को कमा चाहिँ लेखामान बोर्ड रहेको छ है त। त्यही लेखामान बोर्डले चाहिँ के गर्छ, इप्सासको आधारमा नेप्सास बनाउँछ। अब इप्सास र नेप्सासको फुल फर्म त थाहा छ नि हामीलाई, I international, PSAS थाहा छ, पब्लिक सेक्टर एकाउन्टिङ स्ट्यान्डर्ड हो। ओके, अब यही बोर्डले इन्टरनेसनल पब्लिक सेक्टर एकाउन्टिङ स्ट्यान्डर्डको आधारमा नेपालको लेखा प्रणालीका लेखामानहरू यकिन गर्छ। अघिदेखि भनेको ठ्याक्कै यही कुरा हो, यी लेखामानहरू यकिन गर्छ कि हाम्रो लेखा प्रणालीको लेखामानहरू यकिन गर्छ कसले, यही लेखामान बोर्डले। अब नेपाल चार्टर्ड एकाउन्टेन्ट ऐन 2053 को दफा 15 को घमा, अघि कमा भनेको थियौँ, त्यसको घमा चाहिँ लेखा परीक्षण मान भनेर अर्को बोर्ड पनि रहेको छ। लेखा परीक्षण मान बोर्डको पनि व्यवस्था गरेको छ। यो लेखा परीक्षण मान यी नामैले क्लियर छ नि, लेखामानले कसको मान गरेको थियो, लेखाको। लेखा परीक्षण मानले चाहिँ कसको मापदण्ड बनाउँछ, लेखा परीक्षणको मूल्य मान्यताहरू बनाउँछ। हो, यही लेखा परीक्षण मानको मूल्य मान्यताहरूलाई आधार बनाएर लेखा भनौँ न, लेखा परीक्षण जुन छ नि परीक्षक, हाम्रो महालेखा परीक्षकका खास गरी 5वटा मापदण्ड आधार भनेर पढ्छौँ नि, हामीले पढिरहेछ नि सबै साथीहरूले, मितव्ययिता, मिनी पकाऊ भनेर पढ्नु भएको छ नि है, मितव्ययिता, नियमितता, प्रभावकारिता, कार्यदक्षता, औचित्यता, हो त्यस्ता चिजहरू चाहिँ यो मापदण्ड हुन् कि लेखा परीक्षण मान बोर्डको थ्रुबाट या यो लेखा परीक्षण मान यस्ता मान बनाउने चाहिँ यो चार्टर्ड एकाउन्टेन्ट ऐन 53 को 15 घमा त छ, यसको साथसाथै यत्तिकै स्वायत्त छ फेरि महालेखा परीक्षक पनि, महालेखा परीक्षक ऐनमा पनि त्यसको कुरा गरिएको छ। लेखा परीक्षण मानका मापदण्ड बनाउन सक्छ है महालेखा परीक्षकले पनि भनिएको छ क्या त्यहाँनिर। भनेपछि यहाँ हामीले जति भने पनि, मैले जे जे भने पनि यहाँ दुईटा चिजका नाम एक्स्ट्रा जान्यौँ हामीले, लेखामान बोर्ड र लेखा परीक्षण मान बोर्ड। लेखामान बोर्ड 2053 यो दुवै एकै ठाउँ छ, नेपाल चार्टर्ड एकाउन्टेन्ट ऐन 2053 मा छ है, 53 को 15 क र 15 घ मा छ। अब यिनी दुईटाले के गरायो भन्दा नेपालको नेप्सास बनाए के, नेपालको पब्लिक सेक्टर एकाउन्टिङ स्ट्यान्डर्ड। ठ्याक्कै यही हो अहिलेसम्म पढेको चिज। इप्सास र नेप्सास मलाई लाग्छ क्लियर हुनुभयो होला। अब इप्सासमा कतिवटा मापदण्डहरू रहेका छन् भन्दा 41वटा मापदण्डहरू रहेका छन्। त्यो भित्र के के गर्ने भन्ने त्यसका नियम भनौँ न, यो भनेको नियम हो के, 41वटा छन्। नेप्सासमा चाहिँ 26वटा रहेका छन् भनिन्छ है त। ल, अब यसको पनि स्क्रिनसट गर्नुहोस् अनि हामी अर्को स्लाइडमा जान्छौँ। मलाई लाग्छ यहाँसम्म क्लियर हुनुभयो। ल, अब नेप्सास, नेपालको सार्वजनिक क्षेत्र लेखामान। अब हामीले नेप्सास भनिसकेपछि हामीले सुरुदेखि के भनेका छौँ, सार्वजनिक क्षेत्र लेखामान। सार्वजनिक भनेको पब्लिक, क्षेत्र भनेको सेक्टर, लेखा भनेको एकाउन्टिङ, मान भनेको स्ट्यान्डर्ड। PSAS यही हो नि हाम्रो खास त PSAS हो। त्यसमा पनि नेपालको पढ्यो भने नेप्सासको कुरा पढ्छौँ है। अब नेप्सासको यहाँ थोरै दुई चारवटा बुँदामा केही कुराहरू गरेका छौँ। यो सुरुमा चाहिँ नेपालको सार्वजनिक लेखा मान चाहिँ मन्त्री परिषदबाट 2066मा है, 2066मा यो पहिला जारी भएको थियो, अहिले नयाँ आइसकेको छ, यो 66को कुरा गऱ्यौँ। अनि उक्त लेखामान आइएफएसीले अघि भनेको थियो नि, आइएफएसीले 2009मा गरेको अद्यावधिक गरेको नगदमा आधारित सार्वजनिक क्षेत्रको लेखामान अनुसार तयार गरिएको छ। हामीसँग त नगदमा आधारित लेखाको सिस्टम छ नि है, हो आइएफएसीले यो पुरानो हो भने अहिले नयाँ चाहिँ 2017मा आइएफएसीले फेरि नयाँ मापदण्ड सार्वजनिक गरेको छ। त्यसैको अनुसार चाहिँ नेपाल सरकारको मन्त्री परिषदले 2007-9मा चाहिँ सार्वजनिक क्षेत्रको लेखामान स्वीकृत गर्यो। नेपाल सरकारको मन्त्री परिषदले पनि 2079देखि चाहिँ नयाँ आएको छ। ए एनइपी हो, एनइपी आएको रहेछ हो, एनपिएसएस गर्नु न, नेपालको माया बढी भयो होला नि त, एनई बढी आएछ हो, नेपाल एनई हुँदैन है, एनपिएसएसै हुन्छ हो, एनइपिएसएस भएर रहेछ, एनपिएसएस हो, त्यो नेपाल नै हो। ओके, ल अब यो दुईटा सुरुका डेट मध्ये यो दोस्रो डेट, पहिलो डेट हामी 66देखि सुरु गऱ्यौँ भन्ने कुरा हो, अरू केही पनि होइन पहिलो डेटमा। अनि दोस्रो डेटमा हामीले के भन्यौँ भन्दाखेरि 2017मा इप्सास भनौँ न आइएफएसीले, आइएफएसी भनेको त फेरि त्यही हो नि, इप्सास बोर्ड नै हो नि त, इन्टरनेसनल पब्लिक सेक्टर एकाउन्टिङ बोर्डको त्यसको मेन अफिस नै हो नि त आइएफएसी चाहिँ, त्यसको हेड अफिस हो नि त हो। यसले चाहिँ 2017मा अध्यावधिक गरेको थियो अनि नेपाल सरकारले चाहिँ 2079मा त्यसलाई अध्यावधिक गर्यो भन्यो। अब नयाँ लेखामानका दुईवटा भागहरू छन्, खास गरी हाम्रो अहिले लेखामानमा दुईवटा भाग छन्। पहिलो भाग अनिवार्य छ र दोस्रो भाग चाहिँ अनिवार्य छैन भनेर हामीले यति मात्रै हेर्छौँ नेप्सासको बारेमा। पहिलो भाग अनिवार्य छ, यसमा चाहिँ खास गरी नगद आधार अन्तर्गतका सामान्य वित्तीय विवरणहरू तयार गरिन्छ र यो सबै निकायहरूले लागू गर्नुपर्ने आवश्यकताका त्यसका चिजहरू, त्यसका आवश्यकता के के चाहिन्छ भन्ने चिजहरू यसमा कुरा गरेको छ पहिलो भागमा। भने त्यही नेप्सासको दोस्रो भाग चाहिँ अनिवार्य छैन, त्यसमा चाहिँ कुनै निकायलाई चाहिँ थप जवाबदेहिता वहन गर्न मात्र होइन, वहन गर्न र प्रोद्भावी लेखामा वित्तीय प्रतिवेदन बनाउन प्रोत्साहित गर्छ भनेको यो खास गरी बिजनेस एकाउन्टहरूमा युज गर्न सकिन्छ। प्रोद्भावीको कुराहरू चाहिँ हाम्रो किन भन्दा हाम्रो लेखा चाहिँ नगदमा आधारित लेखा सिस्टम हो नि, नगदमा आधारित भएको भएर यो प्रोद्भावीवाला चाहिँ दोस्रो भाग चाहिँ अनिवार्य गरिएको छैन नेप्सासमा। नेप्सासलाई दुई खण्डमा निकालिएको छ। यति मात्र बुझे पुग्छ है नेप्सास र इप्सासमा। नेप्सास र इप्सासमा किन भन्दाखेरि योभन्दा तपाईँ यो नेप्सासभित्र धेरै जानुभयो भने त्यो भित्र यति लामो रिपोर्टहरू छ, त्यो पहिलो भाग अनिवार्य गर्नुपर्ने, यिनी यिनी चिजहरू राख्नुपर्ने भनेर धेरै चिजहरू छ, त्यो बुझिँदै बुझिँदैन के। यो एक लेभलले त एकाउन्टेन्टले पढ्ने चिज हो के, त्यही भएर हामीलाई चाहिँ थोरै कन्सेप्चुअल्ली के हो त यो भन्ने मात्रै बुझ्यौँ। अब यो नेप्सास चाहिँ किन आवश्यक छ त भन्ने कुरा चाहिँ हेरौँ बरु। ल अब अर्को स्लाइडमा जाउँ। यति भएपछि क्लियर हुनुभयो होला जस्तो लाग्छ है मलाई, इप्सास र नेप्सास। अब सार्वजनिक क्षेत्र लेखामानको महत्त्व किन छ त भन्दाखेरि ल हेर्नुहोस्, पाँचवटा जति बुँदामा यसलाई हेरौँ। पहिलो चाहिँ हामीलाई थाहा छ नि, यो के थाहा छ भन्दाखेरि सरकारको सम्पूर्ण नगद प्राप्ति हुन्छ कि त कि भुक्तानी हुन्छ हो। यो नगद प्राप्तिको विवरण र भुक्तानीको विवरण भइसकेपछि त्यहाँ कति पैसा रहन्छ त नगद मौजदातको विवरणको यथार्थ चित्रण गर्छ के। यो नेप्सास भनेको अरू केही होइन क्या, हामीले एकाउन्टिङमा जे जे कामहरू गरिरहेका छौँ नि अहिले भनेको के गर्छौँ, निकासा प्राप्ति गर्छौँ, अख्तियारी आउँछ, त्यसपछि स्रोत अनुसार त्यसको खर्च गरिन्छ, त्यो खर्च गर्ने बेला हामीले गोस्सा र भौचर उठाइन्छ, बिल भरपाईहरू राखिन्छ, सबै चिज के। अनि ब्याङ्कबाट ट्रान्ज्याक्सन हुन्छ अहिले चाहिँ हो। त्यसपछि पेस्की दिने चलन छ, पेस्की दिइसकेपछि पेस्की फर्च्युट गरिन्छ, धरौटीको कुरा छ, राजस्वको कुरा छ, त्यसपछि नगद ब्याङ्क नगदी किताब बनाइन्छ, यी सबै चिज के रिपोर्ट बनाइन्छ। यी सबै चिज बनाउनलाई के फाइदा भयो भन्ने चिज नै हो के लेखामानको महत्त्व भनेकै त्यही हो। सार्वजनिक क्षेत्रको लेखामानको महत्त्व भनेकै हाम्रो लेखालाई चाहिँ एकदमै वेल, एकदमै राम्रो, एकदमै चुस्त बनाउँदा के फाइदा हुन्छ भन्ने एन्सर नै हो यो। त्यही भएर यहाँ हामीले पाँचवटा कुराहरूमा खास गरी हेर्छौँ। पहिलो चाहिँ हाम्रो नगद प्राप्ति, भुक्तानी र मौजदातको विवरण चाहिँ यथार्थ चित्रण गर्न सकिन्छ पहिलो बुँदामा है। अब दोस्रो बुँदामा चाहिँ सार्वजनिक लेखाङ्कन र प्रतिवेदन प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सकिन्छ। ल हेर्नु त, हामीले नेप्सासको कुरा गरिरहेछौँ, नेप्सास त कहाँबाट आउँछ? इप्सासबाट आउँछ नि, इन्टरनेसनल पब्लिक सेक्टर एकाउन्टिङ स्ट्यान्डर्डबाट। भनिसकेपछि हाम्रो एकाउन्टिङ सिस्टम पनि के भयो? अन्तर्राष्ट्रिय स्तरको हुने भयो के। ल पहिलो चाहिँ यथार्थ भयो, दोस्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरको भयो। ध्यान दिउँ है, यो पाँचवटा पनि याद गरौँला। यथार्थ, यथार्थ हुन साथ के भयो? अन्तर्राष्ट्रिय स्तरको भयो। अब अन्तर्राष्ट्रिय स्तरको मात्र भएर भएन के, अन्तर्राष्ट्रिय स्तरको त हुनु पर्यो, तर फेरि सरल बुझाइमा आधारित हुनु पर्यो। अन्तर्राष्ट्रिय स्तरको भएर कसैले हामीले भनौँ न नेपालमा भएका मान्छेहरूले बुझ्न नसक्ने पनि बनाउनु भएन। त्यही भएर नेप्सास बनाइएको हो के, होइन भने त इप्सासलाई डाइरेक्टली युज गरे पनि हुन्थ्यो नि, तर इप्सासलाई डाइरेक्टली युज गर्दा हाम्रो एकाउन्टिङसँग, हाम्रो लोक्यालिटीसँग, हाम्रो ग्राउन्डसँग नमिल्न सक्छ भनेर त्यसलाई परिमार्जन गर्दै त्यसलाई मिलाउँदै हामीले युज गर्ने किसिमको बनाइयो, त्यसलाई चाहिँ नेप्सास भयो। त्यो भनेको सरल बुझाइमा आधारित प्रणाली बनाउनु पर्यो कि। पहिला के थियो? यथार्थ चित्रण थियो, त्यसपछि अन्तर्राष्ट्रिय स्तरको थियो, त्यसपछि त्यसलाई चाहिँ सरल बुझाइमा बनाइयो तेस्रोमा। अब चौथोमा यदि सरल बनाइयो भने के हुन्छ? विश्वसनीय हुन्छ, उत्तरदायी हुनसक्छ, पारदर्शी हुनसक्छ। सरल बनाइसकेपछि सबैले विश्वास गर्न सक्छन् नि त, विश्वसनीय चौथोमा। अनि यति भइसकेपछि पाँचौँमा चाहिँ सरोकारवालाहरूलाई के गर्न सकिन्छ भन्दा यथार्थ वित्तीय सूचना मार्फत निर्णय निर्माण प्रक्रियामा सघाउन सकिन्छ। भनेको हामीले अब तथ्याङ्क दिन सक्छौँ के, रियल डाटा बेस दिन सक्यौँ भने डाटा राम्रो भयो भने निर्णय पनि राम्रो हुन सक्छ भन्ने त हामीलाई थाहा छ नि त। निर्णय निर्माणमा हाम्रो के निर्णय निर्माण भन्ने टपिक पनि हामीले पढ्नुपर्ने टपिक छ हो। त्यसमा हामीले के भन्छौँ, त्यसको एउटा निर्णय निर्माणमा चाहिँ एउटा नीति निर्माण, निर्णय निर्माणमा हाम्रो एउटा समस्या चाहिँ हामीसँग तथ्यपरक नभएर हचुवाका भरमा निर्णय भए भन्छौँ नि, हो त्यो तथ्यपरक दिनलाई चाहिँ नेप्सास पनि काम लाग्यो भनेर हामीले पाँचवटा चिजमा याद गऱ्यौँ। एउटा यथार्थको चित्रण गऱ्यौँ, त्यस यथार्थको चित्रण गरिसकेपछि के गर्यौँ? अन्तर्राष्ट्रिय स्तरको बनायौँ। अन्तर्राष्ट्रिय स्तरको बनाइसकेपछि त्यसलाई सरल बुझाइमा पनि ल्याउन पर्यो, अन्तर्राष्ट्रिय मात्र बनाएर भएन, सरल बुझाइको पनि हुन पर्यो। यी सरल बुझाइमा पनि ल्यायौँ। सरल बुझाइसकेपछि के गर्यौँ? वित्तीय प्रणालीलाई विश्वसनीय बनायौँ। अनि विश्वसनीय बनाइसकेपछि सरकारवालाहरूलाई यथार्थ चित्रण गरिदियो, जसले गर्दा नीति निर्णयहरू निर्माण गर्नलाई चाहिँ सजिलो भयो भनेर सार्वजनिक क्षेत्रको लेखामानको महत्त्व भनेर हामीले यहाँसम्म हेऱ्यौँ है त। ल,